तपाईँहरू पनि आफ्नो कुरा हालिदिइहाल्नु फेरि।
ओ प्रियङ्काले यति राम्रो अब सिनेमाको लागि
मैले
कसरी आउनु हो?
अनि it's really beautiful movie जस्तो लाग्छ।
बाहिर आउनु न
आज जुन अडियन्सको रियाक्सनको ले म भनिरहेको छु, मेरो आफ्नो कुरा गरिरहेको छु, मैले आफ्नो कुरा अगाडि नै गरिसकेँ के हो भनेर।
5 मिनट्स, 2 मिनट्स।
तर आज जुन रियाक्सन पाएँ, जुन तरिकाको अडियन्सले रियाक्सन दिनुभयो, त्यो आधारमा भन्दैछु सिनेमा उहाँहरूले भनेको अनुसार चाहिँ एकदम राम्रो बनेको छ र तपाईँहरूलाई यस्तै किसिमको सिनेमा।
आज त सबैजना डराएको फिल गरेँ मैले लिटरली।
तपाईँले चाहिँ
होइन, मलाई त अभियसली मैले यो फिल्म खेलेको भएर मलाई थाहा थियो यो स्टोरी प्रोग्रेसन एन्ड यताउति नि। हामीले बारम्बार भनिरहेको थियौँ कि एकदमै धेरै हरर मात्र एलिमेन्ट होइन, यो साइकोलोजीसँग खेलेको फिल्म हो भन्ने कुरा। र I think त्यो कुरा अब चाहिँ प्रिमियर पछि धेरैजनाले थाहा पनि पाउनुभयो होला। So I feel like audience enjoy the film र स्टोरी प्रोग्रेसन, क्यारेक्टर्सहरू लिएर कथा जुन बढ्दै गइसकेपछि त्यसले चाहिँ डराउँछ तपाईँहरू भनेको थिएँ मैले। I think त्यो पाएँ पनि जस्तो लाग्यो मलाई।
तपाईँ आफू चाहिँ कतिको भयो त्यो मोमेन्टहरू आयो त्यस्तो, त्यो ट्रिगर गर्ने, डर लाग्ने, गुजबम्सहरू आउने मोमेन्ट त्यस्तो भएको थियो?
मैले आफै खेलेपछि मलाई त आउँदैन नि त, मलाई सबै थाहा हुन्छ नि त, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर।
होइन, स्क्रिनमा हेर्दा चाहिँ अब अलिकति
तर होइन, कुन कुन ठाउँमा अडियन्स अलिकति तर्सिन्छ भन्ने चाहिँ थाहा थियो, अनि त्यो एक्सपेक्ट गरिरहेको थियो, अनि त्यो ठाउँमा तर्सिनु भयो अडियन्सहरू।
दिया म्याम, कस्तो भयो ओभरअल फिल्म?
हजुर, मतलब
एक्सपिरियन्स ओभरअल
फिल्म हेर्दा कस्तो भयो ओभरअल तपाईँको चाहिँ?
मेरो एक्सपिरियन्स राम्रो नै रह्यो। सबै सिनमा त म सुटिङमा पनि थिइनँ, तर मैले स्क्रिप्ट पढेको अनुसार चाहिँ यस्तो सिनेमा बन्छ भनेर चाहिँ सोचेकी थिएँ, त्यो चाहिँ पाएँ मैले। अनि मलाई पनि होइन, मलाई पनि थाहा थियो अब कहाँ तर्साउँछ के तर्साउँछ, तर त्यो तर्साउने साँच्चीकै जुन स्क्रिप्टमा आएको छ त्यो सिनेमामा आएको छ कि छैन, त्यो पोर्ट्रे भएको छ कि छैन भन्ने चाहिँ क्युरियोसिटी मलाई पनि थियो। सायद अरूको रियाक्सन जुन हामीसँग बसेर सिनेमा हेरिराख्नु भएको रियाक्सनले चाहिँ मैले चाहिँ त्यो पाएँ जस्तो लाग्यो।
सुलक्षणजी, योभन्दा अघिल्लो बाटो खेल्नु भएको थियो यस्तो किसिमको थ्रिलर। अब के थ्रिलर हरर मुभी आउने बित्तिकै अब सुलक्षणजीलाई खोज्ने बेला भएको नेपाली मुभी इन्डस्ट्रीमा?
होइन, विभिन्न किसिमका पात्रहरू यदि अफर गरियो यसै गरी भने चाहिँ सुलक्षण भारतीलाई सम्झिनुपर्छ।
कस्तो भयो आजको मुभी हेर्नुभयो, आफूले खेलेको मुभी, ओभरअल एक्सपिरियन्स सुनाइदिनुहोस्।
म त ब्लाइन्डली समरमाथि विश्वास गर्छु, ब्लाइन्डली, ब्लाइन्ड फोल्डेड हो। समरले फिल्म बनाउने भनेपछि I'll be blindfolded and he has proven, होइन, and he is one of the brilliant director, I think.
Director साहब, आफूले यत्रो समय मेहनत गरेर गरेको जुन कम्प्लिट प्याकेज आज हेर्नुभयो, हामीले पनि हेऱ्यौँ, कस्तो लाग्यो आफूले गरेको काम, कस्तो लाग्यो ओभरअल एक्सपिरियन्स चाहिँ सुनाइदिनुहोस्।
अडियन्ससँग बसेर हेरेँ होइन, मैले लगभग 100देखि 150 चोटि हेरिसकेँ यही सिनेमा होइन। अब अडियन्ससँग बसेर हेर्दा अडियन्सको रियाक्सनले चाहिँ एक्साइटेड भएँ कि मलाई वर्क गर्दैन जस्तो लागेको कुराहरू नि वर्क गर्यो, जस आफूले एफोर्ट त दिएको थियो वर्क कसरी गर्छ भनेर होइन। सो I'm happy तपाईँहरूको रियाक्सन, तपाईँहरूले फर्स्ट टाइम हेरिराख्नु भएको थियो, तपाईँहरूले जे रियाक्ट गर्नुभयो, मैले जे रियाक्ट गराउनु सकेँ सायद तपाईँहरूलाई, त्यो म ह्याप्पी छु।
प्रियङ्का म्याम, जस्तो आज हरर रिलेटेड यो फिल्म थियो होइन, रियल लाइफमा चाहिँ यस्तो कुनै मोमेन्टसँग अथवा सिनसँग चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष चाहिँ त्यस्तो भएको छ कि त्यो हररसँग गोस्ट रिलेटेड मोमेन्टसँग चाहिँ तपाईँको भेट त्यस्तो कुनै?
I think मैले धेरैचोटि भनिसकेँ, त्यस्तो इन्काउन्टर खासै मलाई भएको छैन र मलाई भूतसँग डर लाग्दैन। मैले धेरैचोटि भनिसकेँ यो कुरा।
दिया म्याम?
Me too, मेरो पनि त्यस्तो इन्काउन्टरहरू केही पनि भएको छैन।
भएको छैन।
मलाई भूतसँग चाहिँ डर लाग्दैन, मतलब ब्याड एनर्जी, के अरे नेगेटिभ एनर्जी भन्ने चिजलाई चाहिँ म विश्वास गर्छु।
तिमी किन हाँसेको फेरि?
तर भूत भनेर त त्यो तर्साउनुलाई के मरिसकेपछि जुन आत्मा हुन्छ भने त्यो तर्साउनुको लागि हो, हामीलाई हार्म गर्नको लागि हो भन्ने चिजलाई चाहिँ म चाहिँ त्यति विश्वास गर्छु।
सुलक्षणजीलाई पनि सेम क्वेसन।
मलाई त डर लाग्दैन, जुगासँग डर लाग्छ होइन,
मलाई त त्योसँग डर लाग्दैन, जुगासँग पनि डर लाग्दैन, कस्तो डर लाग्यो।
त्यही जुगासँग डर लाग्छ।
डिरेक्टरलाई एउटा क्वेसन मैले सोध्न चाहेँ। बालबालिका बाल कलाकारहरूको धेरै मात्रामा प्रयोग गरिएको छ यो फिल्ममा, सेन्सिटिभ सिनहरू पनि देखाइएको छ, उहाँहरूलाई अगाडि राखेर देखाइयो, कतिको असर पर्छ भन्ने कुरा सोचियो कि सोचिएन यो फिल्ममा देखाउनु?
सोचियो, उहाँहरूलाई सर्टेन सेन्सिटिभ सिनहरूमा हामी बाहिर निकालेको पनि थियौँ, उहाँहरू बाहिर आउनुभएको थियो, किन भन्दा उहाँहरूले खेला फिल्म हो, अरू ठाउँहरू हेरिसकेको छ।
मैले अघि पनि देखेँ होइन, उहाँको अब प्यारेन्ट्सहरू हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, अलिकति कन्सर्न हुनुहुन्थ्यो यो बारेमा चाहिँ, अब फिल्ममा यो सिन हटाइन्छ कि अब के गरिन्छ भनेर अलिकति देखाउन नहुने सिनहरू पनि देखाइयो भन्ने कुरा गरिरहनु भएको थियो। अब यो बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, we'll talk about it, definitely talk about it, everything is fine.
Will talk.
त्यस्तो केही सिनहरू काट्नेवाला छ?
अहिले त हामी के भन्न सक्दैनौँ, टक about
होइन, यस्तो I'll say something about this है। त्यसैले यो फिल्म अडल्ट सर्टिफिकेट हो भनेर हामीले सुरुमा पनि भनेको थियौँ। अनि जुन होस्ट हुनुहुन्थ्यो नि जेनिसाजी, उहाँले बारम्बार भन्नुभएको थियो तपाईँले बच्चाहरूलाई यो फिल्म देखाउनु भयो भने show it at your own risk भनेर। सो हामीले फिल्म सुट गर्ने बेलामा there are so many things that the kids are not exposed to के, तर फिल्म हेर्नु भइसकेपछि त उहाँहरूले देख्नुहुन्छ नि त the whole thing. Although उहाँहरूलाई कथा विषयवस्तु थाहा भए पनि फिल्म जसरी नै त खिचिँदैन नि त, खिच्दाखेरि सर्टन चिजहरू उहाँहरूलाई बचाएर खिचेको हुन्छ, but when they see it then they get exposed. त्यसैले the film has an adult certificate and kids are not supposed to watch it.
उहाँहरूको पनि प्रतिक्रिया सुनौँ, कस्तो लाग्यो आफूले अभिनय गरेको चलचित्र हेरेर? रमाइलो लाग्यो? डर लागेको थियो कि नै भित्र?
दामी बोल्यो, मलाई पनि सिकाउनु है।
डर लागेको थियो। अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अब अन्तिम अपिल, यस्तो राम्रो फिल्म बनाएको छ।
मेरो एउटा प्रश्न छ यताबाट, के अरे समाजमा धेरै नै मान्छेहरू चाहिँ भूत प्रेतसँग डरिरहेको, डराइरहेको देखिन्छ।
अन्तिममा फिल्म
प्रियङ्काजी, सुलक्षण, त्यसपछि तिनैजना है, यस्तो किन उनीहरूको भइरहला? तपाईँहरूको विचारमा के होला यो? तपाईँले यति धेरै सिनेमामा काम गर्नुभयो, यो सिनेमामा स्टोरीमा पनि काम गरिसक्नुभयो,
भूतसँग किन डराउँछन् होला भन्नुभएको?
समाजमा किन यो भूतको कसरी त्यो मान्छेहरूमा जसरी तपाईँहरूको न्यारेटर गर्नुभएको छ त्यो चिजहरू देखिन्छ क्या समाजमा, के भइरहेको होला त्यो चाहिँ?
I think अब यो एकदमै धेरै अगाडिदेखि हामीभित्र बसिसकेको चिजहरू हो जस्तो लाग्छ क्या। जस्तो मैले हजुरले भन्नु खोजेको कुरा बुझेँ, एउटा कालो बिरालोसँग भयो, यस्तो यस्तो चिजहरूसँग I think त्यो जराबाट हटाउनलाई एकदमै धेरै टाइम पनि लाग्छ। अनि अर्को एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर I think फिल्मसहरू पनि हो। जसरी फिल्महरूले देखाउँदै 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 जान्छ त्यसरी नै हामीले त्यो रियल हो भनेर एक्सपेक्ट पनि गर्न थाल्छौँ नि त। तर साँच्चै हो कि होइन अब त्यो त I think कसैले पनि त्यो कुराको आन्सर दिन सक्दैन कि साँच्चीकै भूत कस्तो हुन्छ या भूत पनि कति टाइपको हुन्छ, कति प्रकारको हुन्छ, यस्तो कुराहरूको आन्सरहरू त मसँग पनि छैन। तर यो अन्धविश्वास अब कतिजनालाई चाहिँ पुरै विश्वास होला, कतिजनाले अन्धविश्वास भन्नुहुन्छ होला। I think सबैजनाको आफ्नै अन्डरस्ट्यान्डिङ छ होला यो विषयमा, तर धेरै अगाडिदेखि हाम्रो मनमा बसिरहेको कुरा भएर पनि होला सायद।
या चाहिँ मान्छेको मनमा भूत बसाउनमा सिनेमाको पनि ठुलो हात हुन्छ, के लाग्छ तपाईँलाई?
एकदम हुन्छ नि, किन नहुने। हामी सिनेमा हेरेर नै हुर्केको। यो अब त कति वर्षको सोसाइटी त छ नि, सिनेमा बिना सोसाइटी नै छैन जस्तो लाग्छ।
अलिक पछाडि जाऊँ यो माइक टिपेन
अनि सिनेमा चाहिँ सोसाइटीको रिफ्लेक्सन हो, अनि सोसाइटी चाहिँ सिनेमाको रिफ्लेक्सन हो। कुन केबाट आएको र कुन केबाट हो भन्ने चिज अब त छुट्याउनु पनि सकिँदैन जस्तो लाग्छ।
तपाईँले भन्नुभयो म भूत प्रेतमा विश्वास गर्दिनँ, तर अहिले पनि तपाईँका हाम्रा समाजमा धेरैजना मान्छेहरू माता कहाँ जाने, झाँक्री कहाँ जाने, काप्ने उ गर्ने, त्यहाँ गएर ठिक हुन्छ भने देखिरहेको छ नि। तपाईँले यसलाई कसरी लिनुभएको छ? तपाईँले त्यो सिनेमामा काम गरिसक्नु भएको छ।
अन्धविश्वास हो जस्तो लाग्छ। जुन चिज हाम्रोमा हामी इन्सिक्योर छ क्या, त्यो इन्सिक्योरिटीलाई क्यास गर्ने हो। कुनै कुनै चिजहरू सायद कोइन्सिडेन्टली निको भइरहेको हुन्छ, अनि त्यो चिजलाई नि पास अन हुन्छ नि त, एउटाबाट एउटा अर्कोबाट एक कान दुई कान मैदान हुन्छ नि। त्यो भएपछि मान्छे इन्सिक्योरिटीलाई क्यास गरेर आएको उनीहरूले त्यो इन्सिक्योरिटीलाई क्यास गर्न चाहिँ एकदम सजिलो छ क्या। त्यही चिजको चाहिँ पुस्ता बाई पुस्ता चाहिँ गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
सुदर्शन, के लाग्छ यहाँलाई चाहिँ किन यस्तो हुन्छ होला मान्छेहरूलाई त्यो चढ्ने काप्ने त्यो हुन्छ, डराउने किन? यो तपाईँले सिनेमामा भने जस्तो कमजोर मानसिकता नै हो त, के हो त यो, के लाग्छ?
अब त्यसको साइन्टिफिक, अब त्यसको साइन्सले पनि एउटा रिजन त दिन्छ हेर्नुहोस् होइन, तर अब हामी कल्चरल्ली हेर्ने हो भने त्यस्तो भएको चिजहरू हामीले देखेको पनि छौँ होइन। अब यसलाई कसरी भन्नुहुन्छ, दिन र रात हुन्छ नि, त्यो पोजिटिभ नेगेटिभ सिमिलर कुरा हो, त्यो नर्मल कुरा हो जस्तो लाग्छ। यसले अब यसलाई हामीले बुझ्न चाहिँ अझै बाँकी नै छ।
साइन्सले त के अरे मान्छेहरूको शरीरमा हजारौँवटा डिएनए हुन्छ, त्यसमध्ये एउटा डिएनए एक्टिभ हुँदाखेरि उसले चाहिँ नयाँ रियाक्ट गर्छ भनेर भन्छ, जसलाई हामी भूत प्रेत भन्छौँ अथवा चाहिँ उसलाई देउता चढ्यो भन्छौँ होइन।
हजुर हजुर।
उसको नयाँ डिएनए चाहिँ भएका हजारौँ डिएनए मध्ये एउटा डिएनए कुनै रियाक्ट हुन्छ परापुर्खाको डिएनएहरू, त्यसको बाहिर कनेक्सन हुन्छ भन्छ।
अब यस्तो छ, अब गाउँतिर जाँदाखेरि
के यो कुरा हो त? तपाईँलाई लाग्छ यो कुराहरू?
होइन, अब म एउटा नलेजले बिलिभ गर्दैन, एउटा नलेजले बिलिभ गर्छ क्या, म बिचमा छु त्यो।
प्रियङ्काजी, जुन कुरा मैले भने के त्यो होला त, त्यस्तो लाग्छ त?
हजुर, अब त्यो मैले अघि पनि भने सबैजनाको आफ्नो विश्वासको कुरा हो र अलिकति दियाले भनेको कुरा पनि म सहमत छु कि कहिलेकाहीँ ठ्याक्क कोइन्सिडेन्टली आफ्नै नेचुरल तरिकाले केही चिज हुन्छ, तर त्यही टाइममा हामीले केही पूजाआजा या केही अब नराम्रो चिज भयो भने चाहिँ यसले गर्दा भयो भन्छौँ, राम्रो चिज भयो हाम्रो लाइफमा भयो भने ए भगवान्ले गर्दाखेरि भयो होला, तर मेबी त्यो टाइमिङमा त्यो हुनै लेखेको थियो होला पनि हुनसक्छ, maybe was just meant to be.
त सबैजनाको विश्वास हो होइन, कसैको विश्वास राइट कसैको रङ पनि भन्न मिल्दैन I think यो कुरामा चाहिँ।
नथिङ एल्स।
तपाईँको आधा दर्जन सिनेमा हेर्दा धेरै दर्शकहरू डराएर डराएका छन्। तपाईँ आफै चाहिँ दर्शकको हिसाबले अरूका सिनेमा हेर्दाखेरि, यस्ता सिनेमा हेर्दाखेरि विगतमा डराएका त्यस्ता घटनाहरू छन्?
मलाई चाहिँ हरर जनर एकदमै मनपर्छ। सो डराउने भन्दा पनि मलाई I get very thrilled के, एकदम त्यो यस्तो यस्तो गरेर हेर्न मन लाग्छ क्या मलाई चाहिँ। तर त्यो गरेर घर गइसकेपछि राति सुत्न नसक्नेमा चाहिँ म पर्दिनँ, म त्यतिखेरै बिर्सिन्छु। तर त्यो थ्रिल मलाई मनपर्छ क्या हरर फिल्मको। सो खासै डर चाहिँ लाग्दैन, I get really excited horror films हेर्दा।
दियाजीलाई कतिको थ्रिल हुन्छ?
हजुर,
हरर फिल्म हेर्दा डर लाग्छ, थ्रिल।
हजुरलाई चाहिँ थ्रिल कतिको हुन्छ यस्ता सिनेमाहरू हेर्दाखेरि?
म थ्रिल हुन्छु, डर चाहिँ मलाई पनि लाग्दैन। त्यो थ्रिल, त्यो सबैभन्दा मलाई चाहिँ थ्रिल गर्ने चाहिँ साउन्ड हो सिनेमाको। अनि हरर मुभीमा चाहिँ भेरी इम्पोर्टेन्ट कि साउन्डले के भूमिका निभाउँछ, त्यसले चाहिँ मलाई एकदम एक्साइटेड गर्छ।
सायद म एउटा कुरा, सायद भूतसँगै नतर्सिने भएर नै मैले उहाँहरूलाई ल्याएँ होला। सुटिङमा तर्सायो भने त मलाई त गाह्रो हुन्थ्यो, जङ्गलको बिचमा राति एक्ट्रेसहरू ला म कसरी गर्ने।
म बरु तर्साएको तर्सै गर्थेँ हाँसेर,
सो त्यही दुईजना भूतसँग नतर्सिने भएरै मैले उहाँहरूलाई लिएको फिल्ममा।
सबैभन्दा सुटिङमा तर्साउने मान्छे प्रियंका हो। घरि के आवाज बनाउने, घरि के आवाज बनाउने, कहाँबाट कराउने, यहाँ
तपाईँहरू सुटिङमा पनि आफै आफै तर्साउने काम गर्नुभयो अरे भन्ने जानकारी आइरहेको छ।
ओ ओ
होइन मैले चाहिँ गर्थेँ, मलाई एकदम रमाइलो लाग्छ।
मैले चाहिँ कहिले गरिनँ।
हामीले गरेनौँ।
म चाहिँ हँसाइरहेको थिएँ यिनीहरू तिनजनालाई, बोर हुन्थ्यो तल सुटिङ भएर माथि सुटिङ भएर कोही चाहिँ कुरिरहेको हुन्थ्यो, म अति हँसाउँथेँ उनीहरूलाई, जिस्काएको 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 जिस्काएको, यति हाँसेँ यिनीहरू मसँग, हो कि होइन?
सो म चाहिँ बेला बेलामा तर्साउँथेँ, रमाइलो लाग्छ।
के लाग्छ अब अन्त्यमा दर्शकहरू मजाले तर्सिनुहुन्छ सिनेमा हेर्न आउँदाखेरि?
सो लास्टमा चाहिँ I think म सबभन्दा पहिला I take this moment, I think we should all clap for Samar because उसको डिरेक्टोरियल डेब्यू फिल्म हो यो होइन।
या।
र मैले चाहिँ धेरै हरर फिल्म गरिसकेँ नेपालमा I think है, र जेन्युनली लाइक भूतले तर्साएको होइन, तर just an overall horror theme, एउटा साइकोलोजिकल थ्रिलर फ्यामिली ड्रामा जहाँ स्टोरीमा अब के हुन्छ अब के हुन्छ भन्ने एउटा एक्साइटमेन्ट मलाई फिल भयो यो फिल्ममा। र I think that is why also I am very much heavily promoting this film होइन, आफ्नो जिउ ज्यान शक्ति लगाएर, किन जब आफूलाई स्टोरीमा बिलिभ हुन्छ र लाग्छ कि ओके यो चाहिँ राम्रो फिल्म हो, यो चाहिँ दर्शकले हेर्नुपर्छ भन्ने मेरो मनमा बसेको भएर चाहिँ म एभ्री डे डे नाइट कसरी हुन्छ यो फिल्म दर्शकसम्म पुगोस् भन्नेमा लागिरहेको छु। र म सँगसँगै I'm sure summer र Purnima and the entire team also feels the same thing. So horror, thriller, psychological drama, family drama, अलिकति स्पुकी सस्पेन्स तपाईँलाई मनपर्छ भने चाहिँ this is your film. Please come and watch it and please support these new makers.